हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज म चाहिँ दक्षिण कोरियाको राजधानी सोल जाँदैछु। मेरो यात्रा चाहिँ ख्यङसाङबुक्दो मुनग्यङसीको मुनग्यङ ट्रेन स्टेसनबाट केटिएक्स चढेर सुरु हुँदैछ।
승객 여러분 안녕하십니까? 저는 승객 여러분을
ल साथीहरू हेर्नुहोस्, यो चाहिँ कोरियाको बुलेट ट्रेन हो है। यो केटिएक्स बुलेट ट्रेन चाहिँ कोरियाको रेल सेवाहरूमध्येकै तीव्र गति स्पिड क्षमता भएको रेल हो भने यसको स्पिड क्षमता चाहिँ 300 किलोमिटर पर आवर दौडिन्छ। केही समयको यात्रा पश्चात अहिले म यहाँ आइपुगेँ। अब फेरि अर्को ट्रेन ट्रान्सफर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ केही समयको दूरी पार गरिसकेपछि फेरि हामी चाहिँ यो झाम्सिल नारुयकमा झर्दैछौँ। अनि कोरियामा चाहिँ ट्रेन चढ्दाखेरि लाइन नम्बर हेरेर कुन लाइन नम्बरले कुन ठाउँलाई मिट गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी हुन्छ।
ल साथीहरू, अहिले म चाहिँ आइसकेको छ दक्षिण कोरियामा रहेको हाङ नदीमा। यो चाहिँ हानगाङ नदीको दृश्य हो। अहिले चाहिँ चिसो मौसममा एकदमै चिसो हावा बगिरहेको छ भने पानीहरू पनि सलल बगिरहेको देख्न सक्छौँ हामीले। यो पुलमा चाहिँ सबै ट्रेनको बाटो हो। अहिले सबवे आइरहेको छ। सबवे चाहिँ यसरी गुडिरहेको छ। एकदमै चिसो छ, चिसो हावा बगिरहेको छ। यो कोरियाको हाङ नदीको पानीको बहावसँगै चिसो हावा बगिरहेको रहेछ। यो एकदम विशाल नदी छ भने अहिले यो नदीको तिरैतिर चाहिँ म हिँडिरहेको छु। यो चिसो चिसो मौसममा एकदमै फ्रेस भइरहेको छु। टाढाबाट हेर्दा चाहिँ यहाँ चाहिँ ट्रेन पनि एकदम बिस्तारै हिँडेको जस्तो देखिँदो रहेछ, तर वास्तवमा त्यो चाहिँ होइन रहेछ। यहाँ आउँदाखेरि चाहिँ एकदम तीव्र गतिमा कुदिरहेको हुँदो रहेछ। अनि यहाँ चाहिँ साइक्लिङ गर्ने मान्छेहरू पनि टन्नै हुन्छ। यो चाहिँ साइक्लिङ बाटो नै हो। यो हानगाङको किनारै किनार साइक्लिङ गर्ने बाटो छ, पुरै एकदम रमाइलो ठाउँ छ। तर आज चाहिँ हामी अलिकति ढिला आइपुग्यौँ, प्लस यो चिसो मौसममा चाहिँ खासै त्यति रमाइलो जस्तो देखिएन। यो गर्मी मौसममा आउँदाखेरि चाहिँ एकदमै आनन्द, शीतल हावा अनि यो खोलाको पानीको बहाव सरर हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। यो कोरियाको हाङ नदी यो एकदमै प्रचलित नदी हो। अहिले चाहिँ लगभग साँझ परिसकेको छ। साँझ पर्दैछ भने बत्तीको झलमल्ल बल्ने क्रम अब सुरु हुन लागेको छ। अनि यो पुल चाहिँ एकदमै लामो पुल हो। अहिले जुन हामी रहेको पुल यो हाङ नदीमाथि झाम्सिल नारु स्टेसन र झाम्सिल स्टेसन जोड्ने पुल हो। यो ट्रेन चाहिँ केबाट चल्छ भन्दाखेरि ल हेर्नुहोस्, ट्रेनको लागि चाहिँ माथि माथि यो इलेक्ट्रिक ट्रली बस गुड्ने जस्तै यो चाहिँ इलेक्ट्रिकबाट चल्ने ट्रेन हो। अनि यहाँ चाहिँ इलेक्ट्रिकबाटै चलाउँदो रहेछ सबै ट्रेनहरू चाहिँ। ल अहिले पो झन् मजाले देखिरहेछ यो लोटे टावर 123 तलाको। यहाँ चाहिँ एक्सर्साइजलाई एकदमै प्राथमिकतामा राख्छ यहाँको मान्छेहरूले चाहिँ। एक्सर्साइज गर्ने, साइक्लिङ गर्ने गर्नुहुन्छ एकदमै। यो पुल त अझै पनि सक्दैन त हो, धेरै लामो पो रहेछ त। ल फेरि पनि ट्रेन आइसकेको छ। ल हेर्नुहोस् गाइस, ट्रेन कति लामो हुन्छ सबवे ट्रेन चाहिँ। यहाँ पर रहेको छ दोङसौल बस टर्मिनल। अब दोङसौल चाहिँ हाम्रो खाङफेन यगमा झर्नुपर्छ भने हामी चाहिँ झाम्सिल यगबाट चाहिँ ट्रेन चढेर हिस्टोरिकल पार्कमा झर्नुपर्छ। त्यहाँ चाहिँ 2 नम्बर लाइनको ट्रेन जान्छ। अहिले जुन यो गुडिरहेको ट्रेन थियो त्यो ट्रेन जान्छ त्यहाँ चाहिँ भने त्यहाँबाट एक स्टेसन उता चाहिँ 4 नम्बर लाइन चेन्ज गरेर गयो भने चाहिँ दोङथेमुनमा पुग्छ। दोङथेमुनमा अहिले चाहिँ एकदमै चहलपहल हुन्छ, नेपालीहरूको पनि एकदम भिडभाड। ल ठ्याक्कै अहिले बत्ती बालेको छ। ल साथीहरू, चकिलो झिलिमिली हुँदै आइरहेको छ हाङ नदी। एकदमै रमाइलो दृश्य देखिन थाल्यो अघिभन्दा अहिले चाहिँ हाङ नदीको दृश्य।
ल साथीहरू, हाङ नदीको दृश्य कस्तो लाग्यो तपाईहरुलाई? अब भने म यहाँबाट दोङथेमुनतर्फ लाग्नेछु। यो अगाडिको अग्लो बिल्डिङ चाहिँ दोङसौल बस टर्मिनल अपोजिट रहेको टेक्नोमार्टको बिल्डिङ हो।
ल, अहिले चाहिँ हामी हिस्टोरिकल पार्क दोङथेमुन आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। ल साथीहरू, फाइनली हामी चाहिँ दोङथेमुन हिस्टोरिकल एन्ड कल्चर पार्कमा आइसकेका छौँ। अनि अब चाहिँ हामी पहिला चाहिँ पेट पूजा गर्ने काम गर्नु पर्यो। भोक पनि लागिसक्यो, हिँड्दा हिँड्दा यतिखेर भइसक्यो। यहाँ आइपुग्दा त झमक्कै रात पर्यो। त्यही भएर अब चाहिँ पहिला हामी खानको लागि रेस्टुरेन्टतिर जानु पर्यो। अब हिजो आज चाहिँ फेरि यहाँ चाहिँ सबैको छुट्टी एकैचोटि परेको हुनाले यहाँ एकदमै भिडभाड हुन्छ रेस्टुरेन्टतिर पनि। यहाँबाट पारी तरेर जाँदा पनि हुने हो। चिसो छ एकदम, मौसम चिसो हावा बगिरहेछ। जाडो सिजन भर्खर भर्खर अब अन्तिम अन्तिम चरणमा छ जाडो। यो चाहिँ दोङथेमुनमा रहेको एउटा गुम्बा हो। यो चाहिँ ठ्याक्कै सेन्टर ठाउँमा छ दोङथेमुनको। अनि नाइट भ्यूमा चाहिँ यस्तो देखिने रहेछ होइन। यहाँबाट चाहिँ माथितिर जाने बाटो छ, पारिबाट चाहिँ डाँडै डाँडा माथि डाँडामा पुग्ने ठाउँ छ भने सबैजना भेला हुने यो सानो ग्राउन्ड चौर पार्क जस्तो चाहिँ यही ठाउँ हो। धेरैजना चाहिँ यहाँ आएर यही गुम्बा अगाडिबाट चाहिँ भेट्नलाई सजिलो हुन्छ ठ्याक्क लोकेसन बताउँदाखेरि। ल साथीहरू, कोरियामा चाहिँ राति घुम्न पनि मजा आउँछ होइन। अहिले रातको 12:15 भइसक्यो, तैपनि चहलपहल त्यत्तिकै छ, एकदमै झिलिमिली रमाइलो।
अनि साथीहरू, आजको यो मेरो यात्रा साथै भिडियो तपाईहरुलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। यो भिडियो हेरेर मसँगै तपाईहरु पनि घुम्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। सबैजनालाई बाई बाई, शुभरात्रि।